ए ओ सानो।
ल, म चाहिँ यता आएको थिएँ यहाँ बेगनासतिर, भाइहरूले यहाँ भेट भएको छ यहाँ। ओए, कस्तो ऊ आएको यार, के छ भाइहरू? तिम्रो नाम भनिदिउ त ल। निलेश गुरुङ। अनि यो करण थापा मगर होइन।
करण थापा मगर।
यस्तो ह्यान्डसम ह्यान्डसम भाइहरू छ यहाँ। अनि अर्को भाइ एउटा यहाँ छ, तोर लाउराई। त्यसपछि हामी यस्तो इन्भाइरोमेन्ट भ्यूमा दामी छ। भाइहरूले एउटा फ्री स्टाइल ऱ्याप हान्छ, त्यो सुन्नु है त।
सबजना पत्ता हामीसँग पटनामा कासरी कट्टा यसोमा तल्का म त मग आसोमा तिल सप्ता बोकिरहेको छ हामीले ततर दिल सबै ततर क्याप 8 वर्ष उम्मलो तल ऱ्याप हामीलाई लाग्दैन कसैको बर जात्रामा मगर नराम्रो तर फुलामा लाग्छन् काँडा बहिनी सत्ता लाग्छमा छाडा बहिनी ऱ्यापमा लाग्छमा छाडा बहिनी ए ए बिस मेरो नाम अनि ऱ्याप गर्ने काम वरिपरि नानीहरू दल दामी जात्रामा मग्रो सानो पनि छैन कसैले पस्सामा पस्ताला ऐन प्रेरणामा सिगुर हामीसँग आएर बनाइ।
तिमी कतिमा पढ्छ तिमीहरू?
7।
तिमी सातमा? तिमी कतिमा भाइ?
म 7।
तिमी दुईजना सेभेनमा हो?
हजुर।
तिमीहरूलाई यस्तो फ्री स्टाइल ऱ्याप भनेर कसले सिकायो फेरि?
आफै सिकेको।
आफै सिकेको? स्कुल त जाँदै जाँदैन क्या, अस्ति पनि देखेको थिएँ, यतै देखेको थिएँ, स्कुलै जाँदैन क्या तिमीहरू? दामी दामी। तिमीहरूले के गर्छौ क्या? यहाँ चाहिँ हाम्रो दाइ आयुष स्टेसन दाइलाई भेट भएको छ। बाटोमा भेट्दा भन्दाखेरि चाहिँ दाइ के भन्नुहुन्छ वान एमबी भ्लग्सलाई?
वान एमबीलाई सब्सक्राइब गरौँ होइन, लाइक सेयर सब्सक्राइब बटन दबाऊँ। अनि त्यही हो, हाम्रो चाहिँ अब सरप्राइजको कन्टेन्ट हुन्छ, भाइको छुट्टै हुन्छ।
हजुर।
मजा चाहिँ मजा लिनुपर्छ दुइटै हेरेर।
हो दाइ, ल दाइलाई पनि सब्सक्राइब गर्नु होला मेरो तर्फबाट, सबजना गर्नु होला है त। ल, म चाहिँ यहाँ ढिकोपाटनमा आइसकेँ। ढिकोपाटनमा चाहिँ आयुष दाईको, आयुष स्टेसन दाईको यहाँ होटलमा मार्फा थकालीमा खाना खाने देख्न सक्नुहुन्छ। मार्फा थकाली ढिकोपाटनबाट ठ्याक्क चोकबाट लेफ्ट साइडनिर पर्छ। अनि यहाँ खाना खान्छु। दाई उता यातायाततिर हुनुहुन्थ्यो। आएर त्यसपछि हामी एकछिनपछि डाँडातिर घुम्न जान्छौँ, हेर्दै गर्नु होला होइन। यस्तो चाहिँ एम्बिसन राम्रो छ, यस्तो हेर्न सक्नुहुन्छ यहाँ। यस्तो भयो है, यस्तो भयो, मजाले आएर खाएर बस्न सक्नुहुन्छ यहाँनिर। अब हामी एकछिन खानासाना खाएपछि डाँडातिर निस्किन्छौँ है त। अब चाहिँ खाना आइसकेको छ, हामी खाना खान्छौँ। यहाँ भाइले सुरु गरिसकेको छ होइन, मन भाइले। हेलो एन्ड नमस्ते, welcome back my another vlog होइन। अनि यो चाहिँ मैले गोप्रोमा हेलमेटमा चाहिँ अर्को माइक, एडिसनल माइक जोड्न बिर्सेँ। अनि बिर्सिसकेपछि चाहिँ यो चाहिँ मैले साउन्ड चाहिँ फेरि अर्को एक्स्ट्रा एडिसनल साउन्ड हालेको हो। के कस्तो हुन्छ मलाई थाहा छैन। अब हामी खानासाना पनि खाएँ, आयुष दाईलाई यातायात पनि भेटेँ। अनि त्यसपछि उता खाना खाएर चाहिँ त्यसपछि अब हामी डाँडातिर यसो रिफ्रेसमेन्टको लागि चाहिँ माथितिर उक्लिँदैछौँ, गाउँ साइडतिर, डाँडातिर, हरियाली ग्रिनरीतिर। यस्तै हो। अब आजको डे के कस्तो हुन्छ हेर्दै जाउँ, के कस्तो हुन्छ तपाईँहरूलाई देखाइहाल्छौँ। Let's see है त हजुर। अनि के छ तपाईँहरूको हालखबर सबै? यस्तो दामी दामी घरहरू देख्दा दामी लाग्छ मलाई, कस्तो मनपर्छ क्या यस्तो पुरानो पुरानो घरहरू होइन। अनि ट्याक्क सानो बाटो घर, अनि बाटोको छेउमा घरहरू साइड साइडमा होइन, पुरानो पुरानो जमानाको घरहरू चाहिँ जस दामी मजा आउँछ। ल हेर्नु, जस्तो जिपमा माथि चढेर यो गाउँतिर जाने जिपहरू हो, ट्याक्क माथि उसमा साइडमा बसेर उभिन यसरी झुन्डिन लास्टै मजा आउँछ है। पहिला पहिला सानो सानोमा हामीहरू यस्तो गाडीहरूमा सानो सानो उसहरूमा गजब झुन्डिन्थ्यो कि, क्या मजा आउँछ क्या झुन्डिन। यो यस्तो राम्रो बजार छ होइन, सानो चिटिक्क परेको, क्या मजाको बजार छ कि यो, लास्टै मजा आउँछ कि यो बजार मलाई, दामी के, क्या भाइबै छुट्टै आउँछ कि यो बजारमा हिँड्दाखेरि के। मजाले बच्चाहरू पनि खेलेछ घुमेछ होइन, चिटिक्क परेको दामी छ कि यो बजार चाहिँ, जे पनि लास्टै दामी लाग्छ क्या। यहाँ अब जात्रा भइरहेछ, यो नेवार समुदायहरूको जात्रा हुन्छ कि के भन्छ यसलाई।
रहेछ यहाँ। अब यहाँबाट हामी सिधै माथितिर जान्छौँ। माथितिरको भ्यूहरू इन्भाइरोमेन्ट पनि हेर्दै गर्नुहोला। आज मौसम हेर्नु यस्तो दामी क्लियर मौसम छ आज। घाम पनि लागेको छ है, बादल पनि खुल्ला, यस्तो दामी मौसम आएको छ आजको। क्या दामी भ्यू देखेछ। यो चाहिँ हामीले के गरेको भनेर भन्नु होला होइन। पख्नुहोस् पख्नुहोस् पख्नुहोस्। यो चाहिँ हामीले यस्तो रमाइलो गरेको हो खासमा चाहिँ हल्का रमाइलो पार्ट मात्र राखेको हो यो, अरू खास थिएन। सकेसम्म यस्तो कसैले पनि नगर्नु होला है त गाइस। अब त्यो बाटो घुम्दा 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 एकचोटि आएको थिएँ म, अर्कोचोटि अब त्यो बाटो पत्ता लगाउन सकेन, त्यही भएर एकतिरबाट अब अर्कोतिर चेन्ज,
रोड मिस भयो कि।
मिसन चेन्ज भयो अब हाम्रो। अब अन्त हामी चलिदिन्छौँ, केही छैन हामीलाई ढिलो भएको छैन, हामी चलिदिन्छ अन्त। ल गाइस,
तिमीलाई सम्झिँदा तिमी बिना यो संसार शून्य लाग्छ कि सानो।
ल यस्तो दामी ठाउँ छ यो, हेर्नु न यो बाटो र यो घरहरू यस्तो दामी होइन। क्यामेराबाट कस्तो देख्छ थाहा छैन, तर आँखाले यस्तो दामी देख्छ, यस्तो दामी मजा आउने खालको के।
मनी बाँधिन्छ सानो।
यहाँबाट भ्यू हेरौँ है एकैचोटि माथिबाट है, कस्तो देख्छ भनेर के, दामी देख्छ कि यहाँबाट बस्नु पनि पिसफुल हुने यहाँबाट है, यस्तो दामी भ्यू देखिरहेछ, शीतल हरियाली आनन्दको के, मस्तै दामी के। अब यहाँ चाहिँ यो डाँडानिर चाहिँ ट्याक्क बाइक रोकेर चाहिँ मैले टिकटक बनाउनु लागेको हो। यहाँनिर चाहिँ के कस्तो हुन्छ टिकटक चाहिँ उसमा हेर्नु होला, टिकटक अकाउन्टमा छ मेरो। यहाँनिर एकछिन टिकटक सिकटक बनाउँछौँ, हेर्नु है।
हावासँग मेरो पिरा बगाइदिन्छु, बेहारका बाउला पनि हराउँछु।
ल अब साथीभाइहरू आइयो, यसो डाँडातिर आएको, कोक पनि ल्याएको छु, कोक खाएर एकछिन चिल गर्छु भनेको। एउटा पागल लिएर आएको छु कि, पागल छ एउटा यहाँ साइडमा, त्यो पागल लिएर आएको छु। अब हामी बस्छौँ यस्तो चौतारीमा, अनि यहाँबाट भ्यू स्यु देखाउँछु तपाईँलाई, कस्तो दामी देखिन्छ यहाँ भ्यू, हेर्नु है, मिठो भ्यू देखिन्छ। ल यस्तो छ यहाँ पागल एउटा यहाँ छ, पुरानो हो, भ्यू स्यु हेर्नुहोस्, दामी देखिन्छ। यहाँ अब दाइहरूको यहाँ पिकनिक सिकनिक खाने पनि हुन्छ, यस्तो दामी यस्तो गर्न मिल्छ। ल काटकुट कार्यक्रम हाम्रो नि दाइहरू छुट्टै। यहाँ आगे दाउरा त यही पुग्छ होला।
ए दाउरा यहीँ छ सर।
अच्छा, कतिजना आउनुभयो दाइहरू?
हामी छजना छौँ।
ए छजना, ओके ओके।
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी त यहीँ हो दाइ, यहाँ तलबाट बजारबाटै हो, यतैबाट।
ए।
शनिबार यसो छुट्टी थियो, यसो घुमौँ, यसो डाँडा गाँडातिर हावासावा खाउँ भनेर खानसान खाएर फेरि निस्केको दाइ। अनि माथि आयो टावरमा। ल अब म चाहिँ उतै माथि बहिनीहरू छ, बहिनीहरूलाई रिक्वेस्ट गरेर एउटा टिकटक बनाउनु जान्छु, हेर्दै गरौँ के कस्तो हुन्छ है। अब चाहिँ यहाँ हाम्रो टिकटक क्रिएट हुँदैछ, 5-6 वटा भन्दा बढी लाग्छ एउटा टिकटक कम्प्लिट हुनलाई। हेरेर जाउँ, यहाँनिर हाम्रो सब मोडलहरू हुन्छ यहीँनिर है, हेरेर जाउँ है त। भयो यो टिकटक बनाउनु गाह्रो छ, कति टेक लिनुपर्छ, फेरि नेक्स्ट सेकेन्ड टेक चाहिँ
कहाँ बसेको र उठ्नु?
अनि तिमी उठेर बस, त्यति म उठ्छु कि। ल रेडी फेरि है त गाइस।
यो तेस्रो टेक हो है, तेस्रो थर्ड टेक हो है। गाह्रो छ टिकटक बनाउनु साथीहरू। गोप्रो चाहिँ रेकर्ड गर्दै गर।
गरिरहेको छु।
रेकर्ड गर्यो?
हजुर हजुर।
अब चाहिँ हामी यहाँनिर टिकटक ट्राई गर्दैछौँ, हेर्दैछौँ कस्तो हुन्छ।
सुन्छ।
तिमी यसमा हाल टाइमर ल।
टाइममा 3।
अब चाहिँ हामी त्यो ट्रेन्डमा चलेको गीत अन्टी लभरमा एकचोटि ट्राई गर्नु गइरहेको छु गाइजहरू, हेर्नु है त यहाँबाट। ल रेकर्डै भइरहेको है। कुन हो त्यो अन्टी लभर हो?
चाहँदै पनि तिम्रै याद आउँछ, यो मन पनि तिमीमै।
सक्यो गाइज यो चाहिँ है त। ल आजको टिकटक सिकटकको पनि कार्यक्रम सकियो गाइजहरू, के कस्तो लाग्यो हेर्नु होला। अब हामी यहाँबाट छुट्टिन्छौँ। भ्यू देख्नुहुन्छ यस्तो दामी छ यहाँको है, बवाल छ। यहाँ भाइहरू छ, हेलो गाइज होइन, बहिनीहरू छ यहाँ, बहिनीहरूसँग टिकटक बनायो भने हेलो भनिदिउँ, हेलो। ल है त त्यसो ल हेलो आइ भनिदिउँ न के भ्लगमा, हेलो आइ भनिदिउँ न हो। नचल्ने भ्लग भए पनि मेरो कुनै दिन चल्ला नि भ्लग फेरि मेरो। गएँ म तलतिर बनाऊ तिमीहरू है बहिनीहरू, त्यो झर्नुपर्छ। एकछिन त्यहाँ बहिनीहरूसँग टिकटकहरू बनाइयो, रमाइलो गरियो, हेर्नुभयो होला तपाईँहरूले पनि। कोकसोक खाइयो एकछिन, फ्रेस इन्भाइरोमेन्ट हेरियो, भ्यूहरू हेरियो होइन। के छ भाइ आज गर्मी छ है? गर्मी कस्तो छ भाइ?
यहाँ यसो गर्मी पो, तल त शीतल थियो।
बाइकमा हिँड्दा त मजा आउँछ शीतल।
बाइकमा त त्यसै शीतल भइहाल्छ।
त्यस्तै त्यस्तै भयो। आज चाहिँ हल्का डाँडातिर यसो शनिबार ह्याङआउट हानिदिउँ भनेर हल्का हिँडेको हो। त्यस्तै भइहाल्यो, देखिहाल्नुभयो तपाईँले भ्यूहरू त्यता। बाइक यहाँ छ, पिकनिक सिकनिक खाने स्पटहरू जस्तो जस्तो टाइपको यो चाहिँ है गाइस। भ्लग चाहिँ यो आज डाँडातिर यताउति यस्तै भइहाल्यो भ्लग होइन, के कस्तो हुन्छ हेर्नु होला। अहिले नाच्यो, टिकटक पनि बनायो बहिनीहरूसँग, के कस्तो हुन्छ यस्तै भयो आजको दिनचर्या। हेर्दै गर्नु होला, छिटो फेरि नयाँ नयाँ राम्रो राम्रो कन्टेन्टहरू लिएर आउँछु। अहिलेको लागि सबैजनालाई बाई बाई। भ्लग यहीँ अन्तिम भइहाल्यो।